लामो समयदेखि स्थगित दमक नगरपालिकाको बजार अनुगमन पुनः तीव्र बनेको छ। विभिन्न कारणले रोकिएको अनुगमन कार्य पुनः सक्रिय बनाउँदै नगरपालिकाले मङ्गलबार दमक अस्पताल, आम्दा अस्पताल तथा मालपोत कार्यालय आसपासका होटल तथा खाजाघरहरूको निरीक्षण गरेको हो। अनुगमन टोलीको नेतृत्व उपप्रमुख तथा बजार अनुगमन समिति संयोजक रेगिना भट्टराई प्रसाईले गरेकी थिइन्। निरीक्षणका क्रममा भान्सा क्षेत्रको स्वच्छता, खानाको भण्डारण अवस्था, खाद्य पदार्थको म्याद, कार्यस्थलको सरसफाइ तथा उपभोक्तालाई प्रदान गरिने सेवाको गुणस्तर जाँच गरिएको थियो। अनुगमनका क्रममा केही स्थानमा म्याद गुज्रिएका तथा अखाद्य सामग्री भेटिए पनि अधिकांश व्यवसाय प्रतिष्ठानमा उल्लेखनीय सुधार देखिएको संयोजक प्रसाईले बताइन्।
विशेषतः आज हामी सबै अस्पतालका नजिक भएका चाहिँ होटलहरूको चाहिँ अस्पतालमा बिरामी भएर आउने र बिरामीको कुरुवा भएर आउनेहरूको स्वास्थ्यलाई ध्यानमा राखेर कस्तो छ अवस्था भनेर हेर्दा हामीले अहिलेसम्म यो दमक अस्पतालको छेउछाउ लगभग 5-6 वटा होटल, योसम्म छैटौँ होटल हो, सबैको अवस्था हामीले एकदम सफा व्यवस्थित पायौँ। र अघिल्लोचोटि तपाईँहरूलाई पनि सँगै साथमा राखेर अनुगमन गर्दा चाहिँ कसरी यसलाई व्यवस्थापन गर्ने होला, कसरी मानिसलाई सचेत बनाउने होला जस्तो कुराले अत्यन्तै दुःख लाग्थ्यो। आज चाहिँ म एक खालको खुसी पनि भएँ, प्रफुल्लित पनि भएँ कि उहाँहरूले पनि कुरा बुझ्नुभएछ, व्यवसायी साथीहरूले पनि।
यस्तै बजार अनुगमन तथा उपभोक्ता हित संरक्षण अधिकृत लक्ष्मी नेउपानेले व्यवसायीहरूले उपभोक्ताको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्ने आवश्यकता औँल्याइन्। उपभोक्ताको स्वास्थ्य अत्यन्त महत्त्वपूर्ण छ। हामीले व्यवसायीहरूलाई स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न तथा सुरक्षित रूपमा खाद्यान्न बिक्री वितरण गर्न निर्देशन दिएका छौँ, उनले भनिन्। नगरपालिकाले बजार तथा खाद्य सुरक्षा सम्बन्धी अनुगमन नियमित रूपमा गर्दै आए पनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा नगरपालिका भवनमा क्षति पुगेपछि केही समय अनुगमन रोकिएको थियो। हाल भने अनुगमन पुनः तीव्र गतिमा अघि बढाइएको नगरपालिकाले जनाएको छ।